नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। अबको मुख्य उद्देश्य मुलुकको समृद्धि र समतामूलक समाजवादको स्थापना गर्दै लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गरी राष्ट्रको हितप्रति अभिप्रेरित बन्नु रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा। आइतबारबाट सुरु हुने परीक्षामा देशभरबाट करिब 4 लाख परीक्षार्थी परीक्षामा सहभागी हुँदै। व्यावहारिक, उपयोगी र गुणस्तरीय शिक्षामा लगानी गर्नुपर्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जोड। गुणस्तरीय शिक्षा बिना केही सम्भव नहुने जिकिर। 9 दिन 8 रातसम्म तान्त्रिक विधिअनुसार मनाउने विश्व प्रसिद्ध बिमस्टेक जात्राका लागि भैरव र भद्रकालीको रथ निर्माण कार्य सुरु। र बहुचर्चित इन्डियन प्रिमियर लिग आइपिएलको 12औं संस्करण आजबाट सुरु। अब नाइस न्युज अपडेट विस्तारमा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा भएको परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले जनाएको छ।
आइतबारबाट सुरु हुने यस वर्षको एसईई परीक्षामा देशभरबाट कुल 4,75,003 परीक्षार्थी परीक्षामा सहभागी हुने परीक्षा नियन्त्रक विष्णु अधिकारीले बताउनुभयो। चैत्र 10 गतेबाट सुरु भई आगामी 21 गतेसम्म सञ्चालन हुने परीक्षामा नियमित ग्रेड वृद्धि र प्राविधिक धारका परीक्षार्थी सहभागी हुनेछन्। परीक्षार्थी मध्ये 2,36,445 छात्र र 2,38,558 छात्रा रहेका छन्। परीक्षा नियन्त्रक अधिकारीका अनुसार परीक्षामा सबैभन्दा बढी प्रदेश नम्बर 3बाट 1,00,602 परीक्षार्थी सहभागी हुँदैछन् भने कम कर्णाली प्रदेशबाट 35,624 परीक्षार्थी सहभागी हुँदैछन्। त्यस्तै प्रदेश नम्बर 1बाट 83,818, प्रदेश नम्बर 2बाट 80,518, गण्डकी प्रदेशबाट 48,063, प्रदेश नम्बर 5बाट 76,983 र सुदूरपश्चिम प्रदेशबाट 53,972 परीक्षार्थी सामेल हुनेछन्। परीक्षामा देशभर 1969 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने 1969 केन्द्राध्यक्ष, 3167 सहकेन्द्राध्यक्ष र 29,535 सुरक्षाकर्मी परिचालित हुनेछन् भने परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। मुलुक संघीयतामा गएपछि पहिलोपटक एसईई परीक्षा व्यवस्थापन, सञ्चालन, अनुगमन, उत्तर पुस्तिका खरिद लगायतका सम्पूर्ण काम प्रदेश सरकारले गर्ने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बताउनुभयो। परीक्षा व्यवस्थापनको सम्पूर्ण काम प्रदेश सरकारले गर्नेछ भने प्रदेश सरकारले तत्काल परीक्षाफल प्रकाशित गर्न नसक्ने भएकाले यसको जिम्मेवारी भने बोर्डले नै लिएको पौडेलले जानकारी दिनुभयो। परीक्षा व्यवस्थापन गर्न प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र शिक्षा विकास तथा समन्वय एकाइले परीक्षा समन्वय समिति गठन गरी केन्द्राध्यक्ष नियुक्ति गरेको छ। गत वर्ष 4 प्रकारका प्रश्न सोधिएको थियो। यस वर्ष प्रदेशअनुसार प्रश्नपत्र छपाई गरिएको अध्यक्ष पौडेलले बताउनुभयो। परीक्षामा साधारणतर्फको अनिवार्य 6 विषयका फरक फरक प्रश्नपत्र बनाइएको र प्राविधिक तथा संस्कृततर्फ भने सबै प्रदेशमा एकै प्रकारका प्रश्नपत्र बनाइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अबको मुख्य उद्देश्य मुलुक समृद्धि रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेकपा नेता झलनाथ खनालको दोस्रो गीती एल्बम परिवर्तनका स्वरहरू गीती संग्रह भाग 2 को विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाली जनताले धेरै दुःख पाएकाले अबको बाटो हिंसात्मक हुन नसक्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले देशमा संघीयतासहितको गणतन्त्र स्थापना भएको, संविधानको कार्यान्वयन भएको र स्थिर सरकार स्थापना भएकाले विकास गर्नुको अर्को विकल्प नरहेको बताउनुभयो। मुलुकमा शान्ति स्थापनालाई जीवन्त तुल्याउन हालको सरकार कटिबद्ध रहेको समेत उहाँको भनाइ छ। विभिन्न बहानामा मुलुकमा अशान्ति फैलाउने गतिविधि नगर्न उहाँले सबैलाई आग्रह गर्नुभयो। समानतामूलक समाजवादको स्थापना गर्न सबैले साथ दिनुपर्ने प्रधानमन्त्री ओलीको धारणा छ। लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गर्दै राष्ट्रको हितप्रति अभिप्रेरित बन्नु अहिलेको आवश्यकता रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
आजको आवश्यकता थियो। त्यसका निम्ति सरकार अत्यन्तै गम्भीर पनि छ। म तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हैसियतमा अत्यन्तै गम्भीर छ। त्यही गम्भीरताका साथ सरकार देशमा सार्वभौम सत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमान यसको सुदृढ र सुदृढ ढङ्गले रक्षा गर्दै अगाडि बढ्ने कुरा, लोकतन्त्रको वास्तविक अर्थमा रक्षा गर्दै त्यसलाई जीवन्त लोकतन्त्र, सजीव लोकतन्त्र, जनताका निम्तिको लोकतन्त्र, विकासका निम्तिको लोकतन्त्र, अग्रगमनका निम्तिको लोकतन्त्र, सामाजिक न्याय र समानता सहितको लोकतन्त्र, सम्मानित र समृद्ध सुखी जीवन प्राप्त गर्ने लोकतन्त्र। खालि चुनावमा उम्मेद्वार उठ्ने, भोट हाल्ने, पार्टी खोल्न पाउने मात्रै लोकतन्त्र होइन। लोकतन्त्र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउने लोकतन्त्र, त्यसका निम्ति सरकार क्रियाशील छ। यसमा जो जहाँ छौँ, जति बेला जसरी हुन्छ देशको विकासमा हामीले लाग्नु परेको छ। यो श्याम तमोटको गीत जस्तै हातमा औजार हुनेहरू औजार लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गीत गाउन जान्नेहरू गाएर उठ, लेख्न जान्नेहरू लेखेर उठ। झलनाथजीले त्यही गर्नुभएको छ।
त्यस्तै नेकपा नेता खनालले नेपालमा आएको राजनीतिक परिवर्तन ठूलो त्याग बलिदानले आर्जेको भन्दै मुलुकको समृद्धिमा कुनै किसिमको काम बाँकी नराख्न सरकारलाई आग्रह गर्नुभयो।
यो अवसरलाई हामीले अगाडि बढाउने सिलसिलामा हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा माथि केन्द्रमा हामीसँग झन्डै 2/3 बहुमतको सरकार छ। 7वटा मध्ये 6वटा प्रदेशमा हाम्रै सरकार छ। स्थानीय तहमा पनि 60% भन्दा बढी नेकपाकै सरकार छ। स्वाभाविक रूपले यो अत्यन्त ठुलो अपर्च्युनिटी हो। अब हामीले हाम्रो देशमा आर्थिक परिवर्तनको प्रवाह सुरु गर्नुपर्छ। त्यो सुरु भएको छ। त्यसलाई व्यापक बनाउँदै, त्यसलाई घनीभूत बनाउँदै नेपाली समाजबाट गरिबी उन्मूलन गर्ने, बेरोजगारी उन्मूलन गर्ने, अशिक्षा निरक्षरता उन्मूलन गर्ने र विभिन्न रोग व्याधिहरू उन्मूलन गरेर नेपाली समाजलाई समृद्धितर्फ लाने, सुखी नेपाली निर्माण गर्ने दिशामा अभियान चलाउने एउटा ठुलो ऐतिहासिक अवसर हामीलाई प्राप्त भएको छ।
गीत सङ्गीतले मानिसलाई थप ऊर्जा प्रदान गर्ने बताउँदै नेता खनालले कलाकारको सम्मान गर्न सबैलाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले व्यावहारिक, उपयोगी र गुणस्तरीय शिक्षामा लगानी गर्नुपर्नेमा जोड दिनुभएको छ।
शङ्करदेव क्याम्पस स्टुडेन्ट अल्मुनाइले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालमा उच्च शिक्षाको व्यवस्थापनमा नयाँ दृष्टि विषयक एक दिवसीय गोष्ठीको उद्घाटन गर्दै उहाँले विश्वविद्यालय वा क्याम्पस स्थापना गर्न पाउनुपर्ने माग गर्दै गर्दा गुणस्तरीय शिक्षाका बारेमा समेत बहस गर्नुपर्ने बताउनुभयो। देउवाले राजनीतिक दलदेखि घर र व्यवसाय चलाउन कुशल व्यवस्थापक चाहिने भन्दै नेपालमा धेरै त्यस्ता व्यवस्थापकहरू आवश्यक परेको धारणा पनि राख्नुभयो। पछिल्लो समयमा नेपालको शैक्षिक प्रणाली खस्कँदै गएको भन्दै सभापति देउवाले गुणस्तरीय शिक्षा बिना केही सम्भव नहुने पनि बताउनुभयो।
म्यानेजमेन्ट भन्ने विषय त अब पार्टीसँग अब हल्का समस्या म्यानेजमेन्टको समस्या धेरै ठाउँमा छ। हेर्नुहोस्, म्यानेजमेन्टको चाहिँ त्यो चाहिँ स्किल तपाईँसँग क्वालिटी पनि बनाउनु भयो, स्टाफ जानेछ। यति व्यापक विषय हो म्यानेजमेन्ट। खास गरी म्यानेजमेन्टको समस्या कस्तो, त्यस कारण म्यानेजमेन्ट।
कार्यक्रममा काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले शिक्षाको गुणस्तर वृद्धिसँगै धेरैभन्दा धेरै विश्वविद्यालय स्थापना गर्नका लागि सहज कानुनको निर्माण गर्नुपर्ने बताउनुभयो।
प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म तान्त्रिक विधि अनुसार मनाउने विश्व प्रसिद्ध बिमस्टेक जात्राका लागि भैरव र भद्रकालीको रथ निर्माण कार्य तौमडीमा सुरु भएको छ।
तान्त्रिक विधि अनुसार काठै काठले प्यागोडा शैलीमा निर्माण गरिने 35 फिट अग्लो 3 तले भैरवनाथको रथ निर्माण सुरु गरिएको हो। लिच्छवी कालदेखि सुरु भएको यो जात्रा वैशाख 1 गते भन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथ तानेर सुरु गरिन्छ। जात्रामा भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई पाँचतले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो क्षेत्रमा रथलाई तानेर लैजाने परम्परा रहेको छ। बिस्केट जात्रामा 9 दिनसम्म विभिन्न जात्रा हुने भए पनि मुख्य गरी सुरुको दिन नौमढीमा रथ तान्ने, चैत्र मसान्तमा ल्यासी खेलमा इन्द्रध्वजा सहितको लिङ्गो उठाउने, वैशाख 1 गते दिनभरि लिङ्गो जात्रा गरी साँझ लिङ्गो ढाल्ने र वैशाख 5 गते तौमणीमा भैरवको रथ तानेर मनाउने गरिन्छ। जात्रा वैशाख 5 गते भैरवको रथलाई तानेर पाँचतले मन्दिरको पश्चिम कुनामा राखी बेताली भैरवको मुख्य देवतालाई मन्दिरमा भित्र्याएपछि तान्त्रिक विधि अनुरूप पूजा गरी जात्रा सम्पन्न गर्ने परम्परा छ।
कुल पूजा र पितृको उद्धार नभए परिवारमा दुःख र अनिष्ट हुन्छ भन्ने मान्यताका साथ भक्तपुरमा आगोमा नाचेर कुल र पितृको उद्धार गर्ने परम्पराले निरन्तरता पाएको छ।
गैराती भक्तपुरको श्री विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित बैरीखेलमा भट्टराई खत्रीको वशिष्ठ गोत्रका 23 युवाहरूले परम्परालाई निरन्तरता दिएका हुन्। धामी गुरुले वायु उतार्ने विधिद्वारा मानिसको शरीरमा महिनासम्म कुल र पितृ डाकेर कुल पूजा गरेपछि पूजा सम्पन्न गर्न आगोमा उफ्रनु पर्ने परम्परा रहेको उनीहरूले बताएका छन्। आगोमा नाचेर भोग लगाएपछि खली हाल्ने परम्परा अनुरूप सयौँ भारी दाउराको चाङ बनाएर आगो बाली कोइलामाथि नाचेर परम्परालाई निरन्तरता दिए। आगोको कोइलामाथि नाचेर खली कोइला पूर्ण रूपमा निभाएपछि वायु उतारिएको मानिन्छ। कुलभित्रका कोही व्यक्तिले आत्महत्या गरे वा अकाल मृत्यु भएमा कुलभित्र अशान्ति र अनिष्ट हुने भएकोले आगोमा नाचेर वायु उतारे कुलका सबैलाई शान्ति मिल्ने स्थानीयले बताएका छन्।
क्षयरोग सम्बन्धी स्थलगत अध्ययन कार्य अन्तिम चरणमा पुगेको छ।
नेपालमा पहिलोपटक 55 जिल्लाका 99 क्षेत्र क्लस्टरमा 57,610 व्यक्तिमा कागजविहीन प्रविधिमा आधारित भई गरिएको सो रोगको स्थलगत अध्ययनको 80% कार्य पूरा भएको राष्ट्रिय क्षयरोग केन्द्रले जनाएको छ। सर्वेक्षणले विशेष गरी क्षयरोगका बिरामी पत्ता लगाउने दर, क्षयरोग उपचारको अवस्था, क्षयरोग व्यवस्थापनका कार्यक्रमको अवस्था, क्षयरोग निवारणका चुनौती, क्षयरोग निको पार्न प्रयोग हुने औषधिको उपयोगिता जस्ता महत्त्वपूर्ण क्षेत्रमा नयाँ दिशा इन्डिकेटर पत्ता लगाउने अपेक्षा गरिएको छ। केन्द्रका निर्देशक डाक्टर भीमसिंह तिङकरीले आगामी दिनमा क्षयरोगका कार्यक्रमलाई थप प्रभावकारी बनाउन स्थलगत अध्ययन कार्यको नतिजाले कोसेढुङ्गाको काम गर्ने बताउनुभयो।
यो वर्ष चाहिँ अब यो सर्वेको चाहिँ मैले स्थिति बताइसकेँ र यो सर्वे हेर्नलाई चाहिँ डब्लुएचओबाट इन्डिपेन्डेन्ट कन्सल्टेन्टहरू दुई पटक आएर फिल्ड भिजिट समेत गरेर हेर्दाखेरि यो टिबीको चाहिँ के अरे तपाईँको सर्भेलेन्स एकदम राम्रो छ, यो चाहिँ राम्ररी सफल भयो भने अब वर्ल्डको एउटा उदाहरण हुनेछ, हुनसक्छ भन्ने चाहिँ एप्रिसिएसन उहाँहरूको रिपोर्ट पनि आएको छ। सानोतिनो माइनर करेक्सनहरू हामीले गऱ्यौँ र यो एउटा हाम्रो सक्सेस हो। र जिन एक्सपर्ट मसिन चाहिँ हाम्रो स्ट्राटेजिक प्लानमा हामीले के भनेको थियौँ, 77 जिल्लामा जिन एक्सपर्ट मसिन राख्नुपर्छ भन्ने हाम्रो प्लान थियो। त्यो आधारमा चाहिँ हामीले अहिले 57 ठाउँमा राखेका छौँ र त्यसपछि यो चाहिँ अब 77 जिल्लामा अब यो गयो भने तिनीहरूको एक्सेस पनि बढ्ने भयो। अस्ति थाइल्यान्डको टोली आउँदाखेरि कतिवटा जिन एक्सपर्ट थाइल्यान्डमा छ भन्दा हाम्रो त 12वटा मात्र छ भन्यो। तैपनि हामी किन्नमा त अगाडि छ। त्यसले 75 जिल्लामा पुग्यो भने जिन एक्सपर्टले रेसिस्टेन्ट टिबीको त पत्ता लगायो। अब चाहिँ जिन एक्सपर्टले अब केही संस्थामा चाहिँ त्यो अब चाहिँ औषधि प्रतिरोधी टिबी छ भने चाहिँ आउनलाई त अब काठमाडौँ आउनुपर्ने भयो। अब भोलि पर्सि जिन एक्सपर्ट मसिनले औषधि प्रतिरोधी अरूको पनि पत्ता लगाउने अब चाहिँ कार्ट्रिजहरू डेभलप गरिरहेको छ। त्यो भयो भने हाम्रो चाहिँ अरू ठाउँमा पनि प्रत्येक प्रदेशमा पनि त्यो चाहिँ अब डायग्नोसिस हुने सम्भावना, ट्रिटमेन्ट समाधान हुन्छ।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा प्रत्येक वर्ष 45,000 नयाँ क्षयरोगीका बिरामी थपिन्छन्। नेपालमा क्षयरोगीका बिरामी पत्ता लगाउने दर प्रति लाख 112 रहेको छ। हालै जारी भएको जनस्वास्थ्य ऐन 2075मा निजी अस्पतालले क्षयरोगका बिरामीको अनिवार्य तथ्याङ्क स्वास्थ्य मन्त्रालयलाई दिनुपर्ने प्रावधान छ।
नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी खबर। सरकारले उपत्यकाबाट बाहिरिने प्रमुख नाका नागढुङ्गा सुरुङको प्रवेश मार्ग निर्माणको शिलान्यास आगामी वर्षको जेठभित्र गर्ने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले शनिबार काठमाडौँको दहचोकदेखि नौबिसे नजिकैको सिस्ने खोलासम्म बन्ने सुरुङको तयारीका बारेमा स्थलगत निरीक्षण गर्दै आगामी वर्षको जेठभित्र शिलान्यास गर्ने बताउनु भएको हो। सुरुङ विक्रम सम्वत 2079 पुस मसान्तसम्म सम्पन्न हुने लक्ष्य राखिएको छ भने यसको लागत 17 अर्ब लाग्ने बताइएको छ। सुरुङ निर्माणका लागि जग्गा अधिग्रहणका कार्य सक्न पनि उहाँले स्थानीय तहलाई निर्देशन दिनुभयो।
त्यस्तै उहाँले कलङ्की नागढुङ्गा सडकको पनि स्थलगत निरीक्षण गर्दै पहिलेको तुलनामा उक्त खण्ड निकै सुधार भएको दावी गर्नुभयो।
भ्रमण वास्तवमा भन्नुहुन्छ भनेदेखि नेपाल सरकारको जुन सोच छ समृद्धि नेपाल र सुखी नेपाली, त्यही अन्तर्गत अहिले विगतमा जब हामी सरकारमा आयौँ त्यो बेलामा हामीले बजेट बनाउँदा पुरानो तिर्नुपर्ने दायित्वहरूलाई ध्यान दिएर बनाएका थियौँ र उपत्यकालाई जुन व्यवस्थापन गर्नुपर्ने थियो त्यो हामीले सोचे जस्तो किन गर्न सकेनौँ भनेदेखि त्यो हामीलाई दायित्व तिर्नुपर्ने थियो। र यसपालि हामीले यो एरिया चाहिँ टनल यस सालदेखि हामी निर्माण गर्न गइरहेका छौँ। सम्भवतः वैशाख र ज्येष्ठको सुरु सप्ताहमा हामी शिलान्यास गर्न पनि गइरहेका छौँ। त्यस्तै राष्ट्रिय गौरवका कालु पाण्डेको समाधि, काजी कालु पाण्डेको समाधिलाई पनि नेपाल सरकारले व्यवस्थित गर्न गइरहेको छ र त्यहाँ पनि हामीले बाटोघाटो कुन प्रकारले बनाउनु पर्ने, किनकि हामीले बनाउँदाखेरि त अब 50 वर्ष 100 वर्ष सोचेर बनाउनु पर्ने हो। त्यो पनि एउटा निरीक्षणको उद्देश्य थियो भनेदेखि यो नागढुङ्गा जसको शिलान्यास मैले अघि भनिहालेँ वैशाखको लास्ट या ज्येष्ठको सुरुमा गर्न गइरहेका छौँ, त्यो पनि हेर्ने। र अहिले जुन काठमाडौँवासीको चासोको विषय छ नागढुङ्गा कलङ्की सडक, त्यो हामीले सकभर चैत्रसम्म व्यवस्थित गरिदिने भनेर भनेका थियौँ। अब यो के कस्तो कन्डिसन छ यो 15 दिन यता हामीले हेर्न पाएका छैनौँ र त्यो पनि निरीक्षण गर्ने गरी नै हामी वास्तवमा आज चाहिँ यहाँ यतातिर आएका छौँ। हेरेको बेलाको र अहिलेकोमा धेरै फरक छ। त्यो बेलामा तपाईँलाई थाहा थियो सामान्य सर्वोच्च अदालतको निर्णयले हामीलाई हात खुट्टा बाँधेको थियो। त्यसपछि हामीले अर्को निर्णय गर्यो क्याबिनेटबाट र त्यस पछाडि हामी काम निर्माण थालेका छौँ। र तपाईँ स्वयं मिडियासँग सम्बन्धित हुनुहुन्छ र अहिले पनि मसँग हुनुहुन्छ। अहिले हिँड्नुहोस्, हेर्नुहोस्, त्यो बेला भनेको र आज भनेको कति फरक छ। त्यस कारणले मलाई विश्वास छ कि योले हामीले सोचेअनुसार नै अब जुन प्रकारले पहिला यात्रीहरूलाई, बस चालकहरूलाई, बस व्यवसायहरूलाई दुख हुने गरेको थियो, अब चाहिँ त्यो दिन चाहिँ सकिएको छ।
त्यस्तै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको चासोमा निर्माण भइरहेको कलङ्की खड्का गाउँ ककानी गुम्बा हुँदै इन्द्रदह काजी कालु पाण्डे सडकको पनि निरीक्षण गर्दै प्रगतिको पनि जानकारी लिनुभयो। उक्त सडक निर्माणका लागि सरकारले 18 करोड 29 लाख विनियोजन गरेको छ भने आगामी वर्षको मङ्सिरसम्म सक्ने लक्ष्य लिएको छ। त्यस्तै मन्त्री महासेठले सो क्षेत्रमा भइरहेका अन्य पूर्वाधारका बारेमा पनि जानकारी लिनुभएको प्रदेशसभा सांसद केशव पोखरेलले नाइस न्युज अपडेटलाई जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानलाई चीनले थप 2 अर्ब डलर बराबरको रकम ऋण दिन लागेको छ। आर्थिक रूपमा कमजोर हुँदै गएको तथा अहिले पनि तीव्र कर्जा चुक्ता गर्न बाँकी रहेको पाकिस्तानको खस्किँदो आर्थिक स्थितिलाई सम्हाल्नका लागि चीनले थप ऋण दिन लागेको हो। सो रकम सोमबारसम्म हस्तान्तरण गर्ने तयारी चीनको छ। पाकिस्तानको अखबार डनका अनुसार चीन सरकारले 2.1 अर्ब डलर ऋण सहयोग गर्न लागेको पाकिस्तानी अर्थ मन्त्रालयका सल्लाहकार एवं प्रवक्ता खक्कान नजिब खानले जानकारी दिए। सो ऋण लिनका लागि सबै प्रक्रियाहरू पूरा भइसकेको छ। 2018 नोभेम्बरमा चिनिया प्रधानमन्त्री ली केकियाङ र पाकिस्तानी प्रधानमन्त्री इमरान खानबीच यसबारेमा छलफल भएको थियो। सोही भेटमा चीनले इस्लामाबादको समस्या समाधानका लागि सहयोग गर्न तयार रहेको कुरा उल्लेख गरेको छ। अब खेल समाचार। बहुचर्चित इन्डियन प्रिमियर लिग आइपिएलको 12औं संस्करण शनिबारबाट भारतमा सुरु भएको छ।
भारतको विभिन्न सहरमा खेलिने आइपिएलको उद्घाटन चेन्नईमा शनिबार भर्खरै साँझ 8:15 बजे भएको छ। उद्घाटन खेलमा साबिक विजेता भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनी कप्तान रहेको चेन्नई सुपर किङ्स र भारतीय कप्तान विराट कोहली कप्तान रहेको रोयल च्यालेन्जर्स बेङ्गलोर बीचको प्रतिस्पर्धा हुँदैछ। स्टार खेलाडीले भरिएको दुवै टोली जित निकाल्न लालायत देखिएका छन्। आइपिएलमा 8 टोली बीच डबल राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। लिगको शीर्ष 4 टोलीले प्ले अफ खेल्नेछन्। आइपिएलमा यस सिजन सहभागी टोलीमा Chennai Super Kings, Sunrisers Hyderabad, Royal Challengers Bangalore, Delhi Capitals, Rajasthan Royals, Kings 11 Punjab, Kolkata Knight Riders र मुम्बई इन्डियन्स रहेका छन्।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। अबको मुख्य उद्देश्य मुलुकको समृद्धि र समतामूलक समाजवादको स्थापना गर्दै लोकतन्त्रका मूल्य मान्यतालाई आत्मसात गरी राष्ट्रको हितप्रति अविचलित बन्नु रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को तयारी पूरा। आइतबारबाट सुरु हुने परीक्षामा देशभरबाट करिब 4 लाख परीक्षार्थी परीक्षामा सहभागी हुँदै। व्यावहारिक, उपयोगी र गुणस्तरीय शिक्षामा लगानी गर्नुपर्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको जोड। गुणस्तरीय शिक्षा बिना केही सम्भव नहुने जिकिर। 9 दिन 8 रातसम्म तान्त्रिक विधि अनुसार मनाउने विश्व प्रसिद्ध बिमस्टेक जात्राका लागि भैरव र भद्रकालीको रथ निर्माण कार्य सुरु। र बहुचर्चित इन्डियन प्रिमियर लिग आइपिएलको 12औं संस्करण आजबाट सुरु। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।